राम्रो एक्टिङ चाहिँ निश्चलजीको छ। आर्यनजीको अझै राम्रो एक्टिङ हुन सक्थ्यो। खालि रुनी रुनी मात्र रुनको लागि आएको होइन नि यत्रो पैसा तिरेर।
जाँदाखेरि रुनु भएको थियो के
घर धनीको समस्या हो। यस्तो तहको मान्छे जिरोमा चढ्यो, उसले के आश गर्छ? त्यो आशले गर्दा ऊ जीवन आत्मदाह बाहेक केही देखेन। डेरा बस्ने मान्छे होला, डेरा बस्ने लभ पर्छ होला, लभ परेपछि अब घर धनीको छोरी त्यो डेरा बस्ने भगाउने होला, त्यो सोचेको गलत भएछ। के के हुन्छ धेरै छ नि। अब जो घरमा बस्ने मान्छे फिल्ममा देखाएको छु, घरमा डेरा बस्ने मान्छेले उसको छोरी लिएर टाप कस्ने
होइन, एकदम राम्रो छ। आम नेपाली, विशेष गरी निम्न मध्यम परिवार, मध्यम परिवारको कथा हो यो। एकदमै राम्रो छ, एक्टिङहरू एकदमै राम्रो छ। सबभन्दा राम्रो एक्टिङ चाहिँ निश्चलजीको छ है। अनि पशुपति त छँदैछ हिरो। अझ बढी राम्रो एक्टिङ चाहिँ त्यो हाम्रो घर मालिकले गर्न सक्नुहुन्थ्यो। के हिरो अरे उहाँको नाम? आर्यनजीको अझै राम्रो एक्टिङ हुन सक्थ्यो, तर रोलै कम थियो, त्यसले गर्दा ठिक छ। हस्, धन्यवाद।
हजुर, चलचित्रलाई दिनुपर्ने सल्लाह सुझाव?
अलिकति फन, अलिकति म्युजिकहरू पनि भइदिएको भए राम्रो हुन्थ्यो। अलिकति हँसाउने पनि भइदिएको भए ठिक हुन्थ्यो। म्युजिक र हँसाउने त्यो चाहिँ अलिक कम भयो। खालि रुनी रुनी मात्र रुनको लागि आएको होइन नि यत्रो पैसा तिरेर। ल हस्, गुड लक।
होइन। हामी पनि योभन्दा पहिला रेन्टमा बस्थ्यौँ। अनि त्यसपछि ठ्याक्कै उहाँले घरबेटीको क्यारेक्टर गर्नुभएको छ नि, सेम हाम्रो घरबेटीहरू पनि त्यस्तै हुनुहुन्थ्यो, हामीलाई पनि धेरै माया गर्नुभएको थियो। अनि हामी पनि लगभग सानैपमा 12-13 वर्ष रेन्टमा बस्दाखेरि उहाँले धेरै माया गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ हामी घर बनाएर यता सानो गाउँ सर्यौँ। जब कि यहाँ लास्ट इन्डिङमा चाहिँ सबैजनाले छोडेर जाँदाखेरि उहाँहरू जस्तो निराश हुनुभयो नि, सेम त्यस्तै हुनुभएको थियो घरबेटी अङ्कल आन्टीहरू। अनि हामी जाँदाखेरि रुनु भएको थियो के, तपाईँहरू जानुभयो यताउति भनेर। सेम जे होस् 3-4 वर्ष चाहिँ आफैले फिल गरेको कुरा चाहिँ यही मुभीमा हाम्रै स्टोरी बनाएको जस्तो फिल भयो। एकदम बेस्ट बबाल छ है मुभी चाहिँ। हस्, thank you.
समस्याले भएको हो। यो घर घरको समस्या हो, गाउँबाट घरमा आउनेको समस्या हो, घर धनीको समस्या हो, सबै देखाइदिएछ।
हजुर। हजुर, हजुर,
अर्को चिज, म पूर्व ट्राफिक पुलिस भएको कारणले गर्दाखेरि म ट्राफिकमा 29 वर्ष बसेको, मेरो नाम सीताराम महासेतु हो।
हजुर,
तर त्यो दुर्घटना भएको जुन समस्या छ नि एकदम वास्तविक।
हजुर,
अब भन, अब आफ्नो बहिनीलाई काठमाडौँमा पढाउनलाई ल्याएको, आमाबाबुलाई पशुपति दर्शन गर्न ल्याएको मान्छे काठमाडौँ नपुग्दै सडकमै जुन खोलामा जुन एक्सिडेन्ट पऱ्यो, एक्सिडेन्टमा जीवन बिताउनु पऱ्यो, त्यो दुखान्तक छ मलाई।
हजुर, हजुर,
सवारी दुर्घटनाले गर्दाखेरि मान्छेको जुन अवस्था, जुन समस्या त्यो देखाएको छु त्यसमा त।
हजुर। अब अन्तमा एउटा सिक्वेन्स पनि आएको थियो कि जसरी चाहिँ होइन, अब सहकारीको पैसा चाहिँ सबै डामाडोल भइसकेपछि आत्मदहको प्रयास पनि भएको थियो, त्यसले चाहिँ हजुरलाई कतिको छोयो?
यसमा के छ भनेदेखि आत्महत्या संस्था केही नपाएपछि मान्छेले हेर्दाखेरि अब उसको जीवनमा केही पाएन, छोरी छ, छोरीको बिहा गर्न सकेको छैन, छोरीले बिहा गर्न मन लागे पनि बन्न सकेन, किनभने बाउ एक्लै छ त्यहाँ, बाउले त्यो रोग छ, मुर्छाउने रोग छ, त्यो समस्या छ।
हजुर।
आफ्नै छोरीले पनि बाउलाई, आफ्नो बाउको लागि उसले बिहा गर्न नसक्ने अवस्थामा देखे। एउटा आत्महत्या के हो भन्दाखेरि उसले केही आफ्नो बिजनेसहरू, यस्तो बिजनेस हुन्छ कि हिजोसम्म धनी मान्छे, टप लेभलको व्यापारी पनि एउटा सानो गल्ती, सानो जुन लापरवाही जुन छ नि अहिले त्यहाँ 2 वर्ष कोरोना जुन देखाएको छ नि, त्यसले गर्दा 2 वर्षसम्म भएको लागि त्यो प्याजहरू सबै उसले बिग्रिएर जुन भएको नाकाबन्दीले गर्दाखेरि ऊ सबै के हो भने त्यहाँनिर उसको जुन यस्तो तहको मान्छे जिरोमा चढ्यो, उसले के आश गर्छ?
हजुर। नाकाबन्दी भयो।
त्यो आशले गर्दा ऊ जीवन आत्मदाह बाहेक केही देखेन। एउटा अर्को पछि के हुन्छ भने आफ्नै व्यापारहरू जुन त्यहाँ हाम्रो मिटर ब्याज भनिस् नि, एउटा मिटर ब्याज पनि उसले ल्याएको छ नि त।
हजुर, मिटर प्राइस। हजुर, हजुर, हो,
मिटर ब्याजले पनि 3 लाख लिएको मिटर ब्याजलाई 3 लाख तिरे पनि फेरि 6 लाख थपेको छ अहिले।
हो,
उसको ज्यान के हो? मिटर ब्याज पनि देखाएको छ त्यसमा, एउटा चाहिँ व्यापारीको पनि देखाएको छ त्यहाँ, एउटा चाहिँ दुर्घटना भएर आफ्नो एक्लै पनि जीवन देखाएको छ त्यहाँनिर, होइन?
हजुर,
त्यो विभिन्न खालको देखाएकोले अति राम्रो यो फिल्म लाग्छ मलाई त। मलाई त अहिलेसम्ममा इन्ट्रेस्टिङ फिल्म हो। जुन अहिलेको जुन घर घरमा सबैको मान्छेले के सोच्नुपर्छ, घर घरको कहानी हो यो, घर घरमा मान्छेको कहानी हो, व्यापारीको कहानी हो।
हजुर,
एउटा चिज मान्छेले जुन अवस्था गाउँबाट काठमाडौँ आएर के काम गर्ने भन्ने मान्छेको पनि कहानी हो।
हजुर।
त्यसले गर्दा यो अति राम्रो राम्रो लाग्छ मलाई।
हजुरले के सोचेर आउनु भएको थियो? के घर के डेरा, घर नम्बर 200 खासो?
के घर के डेरा भनेको लभ स्टोरी होला भनेर सोचेको म। लभ स्टोरी के घर अब डेरा बस्ने मान्छे होला, डेरा बस्ने लभ पर्छ होला, लभ परेपछि अब त्यो त्यहाँको घर धनीको छोरी त्यो डेरा बस्ने भगाउने होला भनेर सोचेको मैले।
हजुर, हजुर, हजुर,
त्यो सोचेको गलत भएछ। के के हुन्छ धेरै छ नि। अब जो घरमा बस्ने मान्छे फिल्ममा देखाएको छु, घरमा डेरा बस्ने मान्छेले उसको छोरी लिएर टाप कस्ने त्यो कहानी होला भनेर सोचेको मैले, सिम्पल लभ स्टोरी सोचेको।
हजुर, हो,
तर यो कहानी त बाफ्रे गजब लाग्यो हामीलाई। जुन दोकान त रुनु पऱ्यो हामी त, रुए पनि म दुई ठाउँमा त, जुन आत्मदाह गर्ने ठाउँमा रुएँ मैले।
ए हजुर
अर्को चिज त्यो जुन एक्सिडेन्ट पर्दाखेरि जुन खगेन्द्र सरले भन्यो नि त, ऊ जुन अवस्था देखेँ नि त्यहाँनिर जुन आफ्ना आमा, आफ्नो बहिनी, बाउ त्यो खोलामा नुहाउँदाखेरि कस्तो होला त्यो बेलामा एकदमै, किनभने म ट्राफिक पुलिस बस्दाखेरि यो दुर्घटना धेरै दुर्घटना देखेको कारणले गर्दाखेरि यस्तो दुर्घटनाले गर्दा राम्रो मान्छेहरू, धनी मान्छे पनि सडकमा र पेटीमा सडकमा आउनुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
त्यसले गर्दा दुर्घटना देखेँ धेरै कुरा मलाई त एकदमै अति राम्रो लाग्छ। लभ स्टोरी पनि राम्रो लाग्यो। आफ्नै केटाले अब भागी भागी हिँड्नुपर्ने अवस्था छ, पछि पछि माया लाग्छ उसलाई, उसले आफ्नै केटालाई आफ्नै उसलाई उसले पैसा तिरेर तिराउने पछि पनि ठुलो टेक्निक हो, त्यो राम्रो लाग्छ।
हजुर, सबैभन्दा यस फिल्ममा सबैभन्दा कसको फ्यान हुनुहुन्छ?
यसमा सबै राम्रो छ मलाई त सब यसमा त के होइन, जुन हिरोनीहरूले गर्ने बहिनीहरू छ त्यहाँनिर सबै राम्रो हिरोले गरिरहेको छ आफ्नो पार्ट, सबैको आफ्नो मुख्य भूमिका सबैले सबै सानो बच्चादेखि लिएर सानो छोरी जुन छ नि उसले पनि निभाएर गरिरहेको छ।
हजुर हजुर।
सबैले आफ्नो ठाउँमा सबैले आफ्नो भूमिकालाई एकदमै राम्रो गरी निभाइरहेछ।
अब अन्तिममा नहेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले, के सन्देश दिनुहुन्छ यो फिल्मलाई लिएर?
यो नहेर्ने भने मलाई त यो नहेर्ने भन्ने कुरा हुन्न, मैले भनिसकेँ, मैले आज मैले श्रीमतीलाई पनि भन्छु, मेरो भाइले भनिन्छु म, यो एकचोटि हेर्नुपर्छ भन्ने कुरा भने यसले धेरै कुरा शिक्षा दिन्छ हामीलाई।
हजुर
हामी सङ्घर्ष, हामी दुःखी भएर पनि सुखी कसरी बन्ने र त्यसरी दुःख पर्दा पनि पोजिटिभ कसरी हुने, पोजिटिभ, किनभने मान्छे दुःखी दुःखी जिन्दगी दुःखी हुन्छ नि। यत्रो घर छ, घर उसको घर आफ्नै घर भए पनि ऊ दुःखी छ, डेरा बसेको अवस्था छ।
हजुर
भनेपछि यो दुःखीलाई यो सुख कसरी परिणत गर्ने कुरामा समाजले समय आउनु रहेछ। समय म दुःख भयो, म त अब पेट्रोल छेकेर मर्नु छ भन्ने कुरा नआइकन हामीले सङ्घर्ष गर्नुपर्ने एउटा सङ्घर्षले देखाएर त्यहाँ यसो धनी मान्छे पनि यो पानीको बोतल गरेर बोतल बेचिरहेछ, अनि लुगा सिलाउने कुरा जुन देखायो नि त्यहाँनिर त्यो अवस्था देखेँ नि यो कुरामा। त्यस कारण यो के लाग्छ भन्दाखेरि यो दुःख हुँदाखेरि दुःखबाट सुख पनि हुनसक्छ है एउटा चिज। अनि दुःख पर्दाखेरि यसले आत्मदाह गर्ने, आफ्नो जिन्दगी छोड्ने कुरा पनि त्यो पनि राम्रो भएन त्यो पनि। अनि गाउँमा नसकेपछि नेपाल सहरमा सकेपछि गाउँ पनि के गर्न सक्छ है आमासँग बसेर, त्यो पनि देखाएको छ नि त्यहाँ।
हजुर
हामी सहर मात्र भनेर होइन कि गाउँमा आमासँग पनि के गर्न सक्छ, के राम्रो गर्न सक्छ र आमाको उसलाई छोरालाई मुख देखाउन सक्छ भन्ने कुरा भने हामी काठमाडौँ गाउँबाट काठमाडौँ आएपछि के सोच्छ भने सहर आए जस्तो देखिन्छ, यहाँ सहरको मान्छे विदेश गए जस्तो देखिन्छ नि। तर यो गाउँबाट सहर हामी देख्छ जुन आमाको गाउँमा जुन हिरो बाहिर गाउँमा जानुभयो भने त्यो पनि एउटा पोजिटिभ पछि लाग्छ मलाई। हामी सहरमा पनि मात्रै होइन कि गाउँमा बसेर केही काम गरेर गर्न सकिन्छ भने देखाएको छ त्यसमा।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, thank you. हस्।
राम्रो रहेछ, एकदमै राम्रो है। राम्रो रहेछ, त्यही हो।
हजुरले आफ्नो जिन्दगीसँग चाहिँ कसरी रिलेट गर्नुहुन्छ?
एउटा अभावको जिन्दगी कसरी स्ट्रगल गर्दै अगाडि बढ्ने भन्ने कुरा चाहिँ धेरै नै सिकियो होइन। अब अप्ठ्यारो पर्दा नि आफूलाई सम्हालेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा सिक्यो, त्यही नै हो।
चलचित्रलाई सुझाव सल्लाह चाहिँ के दिनु?
त्यस्तो केही छैन, एकदमै राम्रो छ है, त्यही नै हो। हस्,
धेरै धेरै धन्यवाद।
एकदम राम्रो लाग्यो, म बिहोस भएँ पनि।
सबै पारिवारिक पनि सबै एकदमै रमाइलो लाग्यो, साह्रै राम्रो लाग्यो।
सबभन्दा धेरै के कुरा
अब आफ्नो दुःख सुख होइन, घर परिवारमा कसरी दुःख सुख हुँदो रहेछ, कसरी मिलाउनु पर्छ, कसरी मिल्दो रहेछ भनेर
देखियो। अनि चलचित्रलाई दिनुपर्ने सल्लाह सुझाव चाहिँ के पाउनु?
अब पनि फेरि यस्तै यस्तै चलचित्रहरू बनाएको छु, जो जो राम्रो छ सबै राजनीतिलाई पनि समेटेर
हामीलाई त राम्रो लाग्यो फिल्म त, एकदम
राम्रो लाग्यो,
सबैलाई समेटेको छ, साह्रै राम्रो लाग्यो।
राम्रो लाग्यो, भावना पनि राम्रो आयो। डेरा बस्ने मान्छेहरू यस्तै हो होइन, त्यो डेराको भावना बुझेर राम्रो लाग्यो। के घर के डाँडा भन्ने भावना छ, राम्रो छ।
चलचित्रलाई दिनुपर्ने सल्लाह सुझाव, चलचित्र बनाए भित्र भएको कथाहरूमा
मलाई चाहिँ लास्टको चाहिँ अलिक बोर भयो कि त्यो भाइले त्यो घर लिँदियो नि, त्यो उहाँले चाहिँ ऊ भएको भए राम्रो लाग्थ्यो। त्यो चाहिँ अलिकति बोर लाग्यो कि लास्टमा चाहिँ। त्यो चाहिँ अलिकति बोर लाग्यो, नभए फिल्म चाहिँ राम्रो छ।
तपाईँले यो चलचित्रसँग आफ्नो जिन्दगीमा पाइने सिपहरू चाहिँ के के पाउनुभयो? जस्तै आफूले जिन्दगीमा भोगेका कथाहरू छ नि त, तपाईँले चाहिँ कसरी रिलेट गर्नुहुन्छ यसलाई?
त्यस्तै त्यो अब अरू अरू पनि छ त्यस्तो डेरामा बसिरहेको होइन, त्यस्तोलाई अब त्यो भावना बुझ्यो म यहाँ।
लाग्यो
फिल्म राम्रो लाग्यो, एकदमै राम्रो, लास्टमा चाहिँ अलिअलि रुवायो पनि होइन,
एकदमै राम्रो, एकदमै राम्रो छ। कता कता रुन मन लाग्ने नि रहेछ।
रुनुभयो त?
अलिअलि जस राम्रो छ, एकदम राम्रो।
होइन, रसायो मात्रै।
सब टिमलाई बधाई छ। होइन, लाइफ भने अप्स एन्ड डाउन भइ नै रहेको छ।
छिटो लाग्यो सर।
चलचित्रलाई दिनुपर्ने सल्लाह सुझाव के के रह्यो हजुरको त?
यो मुभी त अब अहिलेसम्मको त मलाई राम्रै लाग्यो कि नेपालीको। अब लाइक यसमा त खासै कमेन्ट चाहिँ छैन मेरो, नत्र भए पहिला पहिला त अलिअलि हुन्थ्यो है। Thank you.
ल, thank you.